ओ my God, अन्डा फुटाएछ बेबीले त। यो के गरेछ बाबु? अन्डा फुटायौ? हेर है साथीहरू, मेरो चाहिँ यस्तो भयो है कुखुराको। बेबी! दर्शन नमस्ते, hello everyone, welcome back to my new day new भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत भन्न चाहन्छु साथी। बेबी त्यसो गर्नु हुँदैन, सुन न, तिमीलाई थाहा छैन? भरे चारे म पिट्छु नि फेरि बेबीलाई अहिले। म कति बिगार गरेको? कति बिगार गरेको भन त? बिगार पनि कति गरेको साथीहरू, बिगारे मात्र गर्छ गर्छ गर्छ। अनि साथीहरू आज चाहिँ नानीहरूको स्कुल बिदा छ साथीहरू। अब मेरो त यस्तै हो कामसाम भनेको यही हो, मेरो भ्लग, मेरो छोरा, मेरो छोरी होइन। र छोरी काजु खाने हो, किन रिसाएको? आऊ बेबीलाई त लिएर आऊ त। यस्तो भ्लग गरिरहेको छु कि नानी हेर्न, यो त्यहाँ गएर बिगार गर्छ, घरि के गर्छ घरि के गर्छ। लु यो काजु खान आऊ, यो खोल्दा त नानी बाबुलाई पनि काजु। तिमी यहाँ बस। यो चाहिँ मेरो छोराको पुन्टे। ल यहाँ बस। ल खान्छु भनेको धेर खानु हुँदैन होइन। उहाँ बस्न, यता लाइट आएन के। ओइ बेबी नानी यता यता बस तर्नेर, यता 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 यहाँ।
किन मोबाइल चार्जमा नहालेको? किन मोबाइल चार्जमा
ल ल यो चाहिँ काजु हो साथीहरू होइन। ल ए यहाँ यहाँ काजु खानु बसेको। क्यारापे बनाइहाल्यो नि। कस्तो कस्तो हाँसेको हेर्नु न टोकेर। अब चाहिँ नटोका ल, यो त फेरि कस्तो छ भने नि एकपल्टमा एउटा चिज गऱ्यो भने त्यो चिज बारम्बार गरे गरे गर्छ पो त। यो त कस्तो छ। त्यो फेरि हाम्मा खा ल। ओइ ठुलो घाँस भयो, ठुलो घाँस भयो, सानो सानो। ऐ छोड छोड भनेको। ओइ निकाल निकाल कृष्ण, निकाल यो दिँदैन त यार, दिँदैन त, अड्किन्छ क्या। हेर्दै साथीहरू यत्रो हाल्छ मुखमा। भाँडा एकछिन म दिन्छु त्यहाँ। यहाँ भाँडामै हात हाल्नु खोज्छ फेरि वात्तै लग्यो मुखमा। चपाउ चपाउ न ल। ओइ त अड्किन्छ अड्किन्छ खै। आ आ टोक्नुपर्छ क्या, टोक्नुपर्छ क्या। अँ हुँदै अरे अँ टोक्नुपर्छ। अँ अँ त्यो तपाईँ यो पनि टोक्नुपर्छ ल। ल नानी धेरै खानु हुँदैन फेरि उयो हुन्छ। काजु धेरै खायो भने क्या, काजु धेरै खायो भने साथीहरू डाइरिया हुन्छ क्या। अरू त केही पनि हुँदैन, डाइरिया हुन्छ। ल नानी ल ल छोपेर राख। पहिला यो खाइस न। आ आ
चपाइरहेको हौ। पो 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 यो काजु सबै
खाऊ त। आ आ गर त। आ
खाइसक्यो।
छोरी छोरी आ
भाइले भाइ बोकेको हेर्छ है। भाइ बोको त।
आ
यस्तो
बेबीलाई सानो सानो टोकेर खुवाएर नानी, सानो सानो टोकेर खा। म चाहिँ टक्क यहाँ छतमा हिँडेको। हाम्रो अङ्कलले चाहिँ मलाई हेर्दै हुनुहुन्छ। हेलो अङ्कल, अङ्कल के गर्नु अरे पुरानो लुगा?
पुरानो लुगा फालिदिने, नयाँ लुगा किनिदिने, लगाइदिने।
लगाइदिने। अङ्कल फेरि खतरा हुनुहुन्छ है।
मैले त त्यही गर्ने गरेको।
आयो म यहाँ भ्लग गर्दा आएको थिएँ होइन, अनि अङ्कलले चाहिँ के भन्नुभयो भने म यो कुन त्यो ओ अङ्कलको उता पुरानो लुगा चाहिँ फ्यालिदिनु भएको अरे क्या।
मैले फाल्दैछु।
अङ्कल त्यस्तो खतरा मान्छे। हाम्रो अङ्कल कति मेहनती हुन्छ भने नि साथीहरू म देखाइदिन्छु ल। यहाँ अन्त साग यसरी रोप्नुहुन्छ है हाम्रो अङ्कल यहाँ होइन। अनि माथि यसरी अङ्कलले चाहिँ युटिलाइज गर्नुहुन्छ थोत्रे बाल्टीहरूको। यहाँनिर के के रोप्नु भएको छ, रोप्नु भएको छ। हाम्रो घरमा चाहिँ यहाँ अङ्कलहरूको घरमा फेरि हाम्रो घरमा बस्न आएछ अङ्कल। यहाँ दुवो पनि छ, सुन्तलाको बोट पनि छ, सबै कुरा छ है। फेरि एकदमै मेहनती हुनुहुन्छ हाम्रो अङ्कल चाहिँ। अब म छतमा लुगा हेर्न जान्छु, लुगा सुको सुकेन भन्ने कुरो। हजुर
भिडियोबाट हालिदिनु।
हस् हालिदिन्छु अङ्कल। आयो मलाई चाहिँ के साथीहरू भर्याङ चढ्नु चाहिँ लास्टै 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 डर लाग्छ होइन। अबे कति साह्रो लुगा सुकेको साथीहरू, ओ गड। अब अलि अब एक घाम भयो भने त मजाले सुक्छ। जेस अहिले यो चाहिँ भएछ है साथीहरू। उयो भन्नाले के भने नि साथीहरू, उयो भन्नाले के भन्दाखेरि के भन्छ नि, तातो क्या तातो कता तातो भएछ है। मेरो चाहिँ लुगा मैले यो हिजो धोएको थिएँ, सबै लुगाहरू लगभग लगभग सुकेछ होइन। अब अलिअलि मात्र सुक्न बाँकी छ। अब एक घामले भेट्यो भने त मजाले नै सुक्छ लुगा त। जे हो साथीहरू, गर्मी चाहिँ बढेछ। प्लेन कुदो, प्लेन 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 कुदो है साथीहरू। मलाई चाहिँ फेरि यो प्लेनहरू कुदेको एकदम मनपर्छ हौ हेर्नलाई चाहिँ। हेर्नु त प्लेन कुदेको, यो प्लेन कुदो भने चाहिँ विदेश को गएको होला, विदेशबाट को आएको होला झन् भन्ने चाहिँ मलाई कौतूहल त लाग्छ। अब यस्तो हुन्छ कि कस्तो हुन्छ भन्दाखेरि अब विदेश हातै गलो एकछिन ल। म के भन्दै थिएँ भन्दाखेरि यो प्लेनहरू कुद्दाखेरि चाहिँ नि मलाई खुसी चाहिँ रत्तिभर पनि लाग्दैन। किन भन्दाखेरि मेरो दाजु पनि विदेशमा, मेरो श्रीमान पनि विदेशमा होइन। अनि त्यसपछि अब नेपालमा त युवाहरू नै छैनन् नि त। अनि त्यो भएको भएर मलाई चाहिँ यो प्लेनले गर्दाखेरि पनि युवाहरू पेट गएको हो विदेश। फेरि नगएर पनि काम छैन क्या साथीहरू, नगएर के काम भन्नु, नेपालमा के खानु, रोजगारै छैन, रोजगारै दिनुहुन्न हाम्रो सरकारहरूले। ट्याक्कै कराए के रहेछ भनेको हेरेको त यो पो रहेछ भँगेरा। साथीहरू भ्लग गर्नु चाहिँ यो ट्राइपोडले नै सजिलो क्या। मैले आज चाहिँ हातले ट्राई गरेको, तर मेरो यो चाहिँ दुख्छ होइन। अब ट्राइपोडले चाहिँ एकदम सजिलो लाग्छ मलाई चाहिँ। अनि म चाहिँ प्रायः ट्राइपोडले नै भ्लगिङहरू गर्छु होइन। अनि यो बानी पनि होला क्या साथीहरू, हो कि भन्नु त। अब मैले टक्कै उहिले के भन्छ त्यसको नाम, त्यो ट्राइपोडले गरेँ भने त मलाई कति धेरै सजिलो हुन्छ नि त। तर अब यो मोबाइलले चाहिँ मलाई निकै गाह्रो गाह्रो जस्तो लाग्छ। अनि त्यसपछि म के भन्दै थिएँ भन्दाखेरि उयो क्या, नेपालमा रोजगार छैन भन्दै थिएँ। अनि त्यसपछि अब नेपालमा रोजगारै छैन क्या साथीहरू, रोजगार छैन भन्दा छ, छ भन्दा छैन। अब के गर्नु, अब कृषिमा लगानी लाउँदा पनि डुब्छ होइन। अब व्यापार व्यवसाय पनि अहिले ठप्प छ नेपालमा। झन् यो लकडाउनदेखि यता त तपाईँहरूलाई थाहा पनि छ कि छैन, कृषि क्षेत्रमा मान्छे यति धेरै डुबेका छन् नि। अनि जे पेसा गरे पनि नेपालमा चाहिँ अलिकति छैन। अब म यसो हेर्छु, मिलन चोकतिर जान्छु, बजारतिर जान्छु, अब व्यापारीहरूले पनि भन्नुहुन्छ क्या व्यापार कस्तो छ दाइ दिदी भनेर सोध्छु, छैन पहिलाको जस्तो छैन व्यापार, अहिले लकडाउन भएदेखि यता व्यापारै छैन भन्नुहुन्छ। अब उनीहरूले त गर्ने त गरि नै रहेको छन् होइन। अब आफू आफ्नो मलाई चाहिँ फेरि कस्तो लाग्छ क्या, भगवान्ले पनि एउटा न एउटा पेसा दिएको हुन्छ क्या, अर्काले गरेको देखेर चाहिँ आफूले चाहिँ कुनै पनि काम गर्नु हुँदो रहेछ होइन। मैले पनि त्यो शिक्षा पाएको हो, जस्तो आफूलाई होइन अब केमा रुचि छ त, के गर्न सकिन्छ त, त्यो हेर्नुपर्छ क्या, त्यो गर्नुपर्छ। आफूसँग क्वालिटी के छ, आफूसँग क्षमता के छ। अनि त्यसपछि कुनै पनि काम थाल्दाखेरि चाहिँ यस्तो यताउता हेर्ने बुझ्ने अनि मात्र गर्ने गर्नुपर्छ। यो चाहिँ अनुभवले पनि भनिरहेको छु, कुनै पनि काम गर्दाखेरि चाहिँ अरूको देखेर चाहिँ यसले गर म पनि गर्छु चाहिँ भनेर चाहिँ हुँदैन है साथीहरू। ओया साथीहरू, मेरो यो हात साह्रो गलेन। अब म यो सुकेको लुगाहरू चाहिँ लान्छु साथीहरू, तल एक दुईवटा चाहिँ होइन। मैले अलिअलि सुकेको एक दुईवटा लुगा चाहिँ बोकेर हिँडेँ साथीहरू होइन। मलाई फेरि म भनि नै हाल्छु सधैँ पनि, मलाई यो भर्याङ झर्न चाहिँ लास्टै गाह्रो हुन्छ, because of my नसा चेपिङ होइन, नसा चेपेर पनि हो। अनि दोस्रो कुरो भर्याङ पनि अप्ठ्यारै छ क्या। अनि त्यसपछि यो हाम्रो यो भर्याङ चाहिँ हल्का हल्का अँध्यारो हुन्छ, अनि यहाँ चाहिँ अलिअलि हिँड्न पनि अप्ठ्यारो अप्ठ्यारो नै हुन्छ क्या। तर बत्ती बाल्नु त मिल्थ्यो, मलाई चाहिँ फेरि अलिक प्लगहरू माथि अङ्कलहरूको फ्ल्याटको चाहिँ, घरबेटी अङ्कलहरूको फ्ल्याटको चाहिँ मलाई प्लगहरू कता के छ भन्ने कुरो थाहा छैन। अब हाम्रो फ्ल्याटको मात्रै थाहा छ मलाई। अनि अब कहाँ छ भनेर थाहा जुम जुम गर्दै हिँडेको कुरा पनि भएन। बसेको त यहाँ पनि अब एक वर्ष हुन लाग्यो साथीहरू, र पनि मलाई चाहिँ माथि घरपट्टि अङ्कलहरूको चाहिँ आन्टीहरूको चाहिँ त्यो प्लगहरू कहाँ छ के छ मलाई केही पनि थाहा छैन। अब हाम्रो फ्ल्याटको चाहिँ जतिखेर पनि उज्यालो हुन्छ होइन।
मामु भाइ सबै अन्डा फुटाइदेऊ, एउटा अन्डा फुटाइदेऊ त्यो।
अनि ला अन्डा फुटायो खोइ देखा त।
इस इस इस।
ओ my God, अन्डा फुटाएछ बेबीले त। यो तल झ यहाँ उयो भाँडा मस्काउने ठाउँमा हालिदियो सबै।
झाड त्यही हाल्दैछु
अनि तिमी चाहिँ के गरेको थियौ बाबा? अनि यो सबै फोहोर कसले बनाएको, बाबुले नै?
म।
राम राम, के गरेको बाबु?
हजुर।
अन्डा फुटायौ?
हेर कति मजाले बनेको। बेबी, यो अन्डा कसले फुटाएको? कसले फुटायो त अन्डा? मेरो छोरा कति निर्दोष साथीहरू होइन, के भन्छ, कसले फुटायो भन्दा मैले फुटाएँ भनेर उसको भाषामा देखाइरहेको छ। कति मजाले हजुर हजुर गर्छ, अन्डा फुटाएर हजुर गर्छ। जे होस् मेरो छोरा चाहिँ मोबाइल हेर्नु चाहिँ छोड है साथीहरू, यहाँ यो टेडी बियरसँग चाहिँ मजाले खेलिरहेको छ। अयो मेरो छोरा र छोरी चाहिँ मजाले बसिरहेको छन् क्या। यो अघि होइन पुरै छट्नमा गएको नि त लुगासुगा निकाल्नको लागि, अनि ट्राइपोड नबोकिकन गएको थिएँ, हातले मात्र यस्तरी भ्लग गरेको होइन।
सबको
यस्तो साह्रो गाह्रो भएन मलाई त, यस्तो साह्रो गाह्रो भएन यो हात दुखेर। म त साँच्ची भनेको म त ट्राइपोड बोकेर त भ्लग गरेर भिडियो बनाउनै नसक्नु हुँदैन, डायरिया आउँछ बेबीलाई, भ्लग गरेर त गर्नै नसक्ने रहेछ हौ साँच्ची भनेको।
मामु अझै निकालेर दिनु अरे सबको।
आजभोलि त्यस्तो पो लाग्न थाल्यो त साथीहरू, के हो पारा यस्तो भन्नुहोस् त तपाईँहरू नै, जनता जन्नु नि त साथीहरू। नानीले मासु खाने पनि भनेको छ कि छुट्टीको दिन पनि। अनि म चाहिँ प्रायः जस्तो मासुहरू चाहिँ बेलुकै नै बनाउँछु नि त, अनि बेलुका आनन्दले खाने जस्तो लाग्छ। अनि बिहान त हतार हतार नानीहरूलाई स्कुल लाने पुऱ्याउने के गर्ने कसो गर्ने हुन्छ, अनि त्यही भएको भएर अनि बिहान चाहिँ म खासै मासुहरू बनाउँदिनँ। नानीले मम्मी मासु खाने भनेर भने, अनि टक्क म मासु लिन जान्छु ल, पहिला सुरु मासु लिएर आउँछु है। मैले चाहिँ मासु पनि लिएर आइसकेँ साथीहरू, यो मासु भयो होइन, सबै कटाङ पुटुङ पनि गरिसकेँ। अनि यो चाहिँ के अरे यसको नाम टमाटर, यहाँ खोर्सानी, त्यहाँनिर प्याज छ। अब म यो मेरो कराई पनि तात्न लाग्यो, म तेल हाल्नु पर्यो है मजाले होइन। आज चाहिँ शनिबारको दिन मजाले पकाएर खाइदिउँ भनेर के साथीहरू। टक्क अब यो तेल तातिसकेपछि चाहिँ म हाल्छु प्याज। अब म खासै केही पनि पड्काउँदिनँ क्या यसमा, तेल जिरा चाहिँ पड्काइदिन्छु, जिरा। अब यत्तिको भइसकेपछि साथीहरू यसमा मासु हालिदिनु पर्यो। यो चाहिँ भयो मासु होइन। अनि त्यसपछि अब यसलाई परी भुट्नु पर्यो। अब यो हल्का रातो भयो भइन्जेल एकछिन भुट्नु पर्यो क्या साथीहरू। अब यो रातो भइन्जेल चाहिँ भुट्छु, अनि त्यसपछि राख्नुपर्ने कुराहरू खात्राङ खुत्रुङ राख्छु। अनि नानीले भन्छ मम्मी आज लोकल कुखुराको झोल खाने भनेको थियो, अनि अस्ति भर्खर खाएको छोरी आज लोकल कुखुराको झोल नखाने, पकाउनु टाइम लाग्छ, बाबुलाई पनि भोक लाग्छ भने, अनि त्यही भएर कुखुराको मासु लिएर आएँ। अब बाबु नानीलाई चाहिँ फेरि मेरो चाहिँ यस्तो छ क्या, पिरो भनेर छिरिक्कै हाल्नै मिल्दैन क्या, पिरो त हाल्नै मिल्दैन। अनि नानी र बाबुलाई निकालेपछि त पिरो हाल्छु। मैले त पिरो हालेको थिइनँ, कसले पिरो हालेछ साथीहरू, माथिबाट खाएर आयो कि क्या हो। अब यो प्याज पनि हालिदिनु पर्यो साथीहरू, अनि प्याज पनि भुटिँदै गर्छ। अब मेरो चाहिँ यस्तो छ है पकाउने तरिका, आफ्नो आफ्नो तरिका हुन्छ क्या साथीहरू पकाउनलाई चाहिँ होइन, आफूले आफ्नो आफ्नो तरिका हुन्छ। म चाहिँ यसरी प्याज अलिक पछिबाट हाल्छु हल्का यत्तिको। अब यसलाई एकछिन भुट्नुपर्छ, अनि यसमा काटाङ कुटुङ काटाङ कुटुङ मसला टक्क तरिकाले हाल्नुपर्छ साथीहरू। तरकारी पाक्नु अलिक टाइम लाग्ला जस्तो छ साथीहरू। पहिला बाबुलाई चाहिँ यहाँनिर दुध उमालिदिनु पर्यो। यहाँ बाबुलाई त दुध उमालिदिनु पर्यो, तरकारी पाक्दै। पेडियासुर बाबुलाई यो अनि दुधमा हालेर घोलेर खुवाउनु पर्यो यसरी। यता फेरि तरकारी पनि हेर्नै पर्यो, नहेरी पनि भएको छैन साथीहरू, गाह्रो छ हौ मलाई पनि। एउटा हाउसवाइफ भएपछि क्या साथीहरू, एउटा हाउसवाइफ भएपछि चाहिँ चारैतिर दायाँ बायाँ तल माथि उपर निचे सबतिर हेर्नुपर्ने हुन्छ है साथीहरू। मैले मात्र होइन, सबैले, सबैको आफ्नो आफ्नो भूमिका, सबैको आफ्नो आफ्नो काम, सबैको आफ्नो आफ्नो काज क्रिया हुन्छ क्या। अब यसमा राखिदिन्छु साथीहरू बेसार होइन। म चाहिँ के साथीहरू मरमसला चाहिँ एकदमै कम नै खान्छु क्या, एकदमै थोरै खान्छु। अनि मैले बनाएको माछा मासु जेसुकै होस्, मैले बनाएको तरकारीहरू चाहिँ प्रायः जस्तो खल्लो खल्लै हुन्छ क्या। अब राखिदिन्छु मसला थोरै, बिएमटी मिट मसला।
अब चलाम यसरी एकछिन होइन। नुन स्वाद अनुसार साथीहरू। अब यसलाई एकछिन चलाउने। अब यो टमाटर राखेर चाहिँ एकछिन छोपिदिनु पर्यो। यो खोर्सानी चाहिँ नहालिदिने क्या, बाबु नानीलाई फेरि पहिला झिक्ने। अब यो मन्द मन्द आगोमा पाक्दै गर्छ साथीहरू। तबसम्म म यता बाबुको लागि यो रेडी गर्नु पर्यो। दुध त फाटेन होला नि। यो पेडियासुर हाल्नु पर्यो बाबुलाई। यो अलि मोटाउँछ अरे क्या साथीहरू, मोटाउँछ भनेर मेरो छोरो लास्टै दुब्लो छ है। अब यसलाई यो अलिक खुवाउनु त पर्यो भिटामिन। म चाहिँ खास गरी यस्तो कुराहरू नखुवाउनु पर्यो भनेर सोचेको थिएँ, तर नखुवाइकन नहुने नै भयो क्या। बाबु नै के भन्छ मोटाएन। अब यसमा दुध हाल्नु पर्यो साथीहरू। बाबुको दुधलाई चाहिँ मजाले एकदम फेरि अलिकति तातो हो भने खाँदै खाँदैन मेरो छोरा त, फेरि त्यस्तो पो छ त। फेरि कम बाटो छ यति होइन, यति थोरै पनि उयो भयो भने चाहिँ खाँदैन क्या, आका गर्छ। टोपी खोलिदियो अनि यो खुवाए खाऊ होइन, ठुलो छ क्या पुरा, पुरा ठुलो छ, भाइले खानु सक्दैन। ल ल बाई बेबी, अहिले म लिन आउँछु, हस् लिन आउँछु ल अहिले। ल ल खाँदै गर, म आउँछु, ल बस्दै गर है। ल टमाटर पनि पाकेछ है मजाले। न रेडी भयो है साथीहरू। अब यसलाई एकछिन मजाले भुट्ने, यसमा झोल चाहिँ नहाल्ने। आज चाहिँ यस्तै यस्तै बनाएर नानीहरूलाई यसो धेरै त खाँदैनन् फेरि मेरो बच्चाहरूले मासु त एक पिस, छोरी खान्छ एक दुई पिस, छोरा खान्छ सानो एक पिस, तर मेरो बाबुहरूलाई चाहिँ खुवाइरहनु पर्छ होइन। थोर थोरै खान्छन्, त्यो एकैचोटि हमराङ हुमरुङ खाँदैनन्, थोर थोरै खान्छन्, धेरै खाँदैनन् माछा मासु। खाइरहन पर्यो तर थोर थोरै है साथीहरू। मेरो चाहिँ यस्तो भयो है कुखुराको। अब यसमा चाहिँ म के गर्छु थाहा छ, यो अलिकति निकाल्छु होइन, दुई तिन पिस निकाल्छु बाबु नानीलाई, अनि खोर्सानी हालिदिन्छु। ल एक पिस बाबुलाई, दुई पिस नानीलाई। ल यति भए त बाबु नानीलाई पुग्यो। अब यसमा हाल्छु म खोर्सानी। म चाहिँ साथीहरू खाना पनि खान लागेँ अब। अब लास्टमा खाएको क्या खाना, नानीहरूले खाइसके, अनि लास्टमा एक्लै धुमधुम्दै खान्छु म चाहिँ जहिले पनि। खाना चाहिँ बटुकोमा। साथीहरू मेरो छोरा पनि खानपान गरेर सुतो। छोरी चाहिँ हेर न के गरेर बसेको होला त्यो, के गरेको?
लुगा लगाउँदैछु।
आजको लागि चाहिँ धेरै नै लामो भिडियो भइसकेको छ होइन। आज चाहिँ बाबु नानीको स्कुलको पनि बिदा भएको थियो, अनि त्यसपछि अब त्यही हो नानी बाबुहरूलाई यसो माछा मासु घर बसेको दिन होइन खुवाएँ, हुन त खुवाइरहेको छु। बेलुका बेलुका प्रायः म चाहिँ मैले अघि पनि प्रायः हामी माछा मासु चाहिँ बेलुका मात्र लिएर खान्छौँ होइन। दिउँसो चाहिँ आज धेरै समय लगभग एक महिनापछि नै होला दिउँसो चाहिँ हामीले माछा मासु लिएर खाएको। अनि त्यसपछि अब यहाँ सबै अब मैले बाबु सुतो यहाँनिर देख्न सक्नुहुन्छ, फेरि दुई बाल्टी लुगा धुनुपर्ने छ। सो अब मेरो भिडियो पनि धेरै नै लामो भएको छ साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यहीँनिर इन्ड गर्छु। मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अनि साथीहरू do not forget to subscribe my YouTube channel साथीहरू। बाई।